थाइल्यान्डको पटायाबाट ब्याङ्ककमा ट्राभल गर्दैछौँ। Pattaya city to Bangkok.
160 kilometre पताया।
पछि आएर बसेको।
विश्वको ठुलो ऊ हो त्यो। नेपाल विश्वले मान्यता प्राप्त त्यहाँ। त्यहाँ डायमन्ड, सुन, रुबी सबै कारोबार हुन्छ।
साराहरू
तपाईँको घरमा मान्छे भएर
है, 860 फल्यो भने
तपाईँले पत्थर कहीँ हट्छ।
ए, तपाईँको सिम छ छैन? सिम किन्नु भएन है? 120। मैले पनि त्यही हो, किनेर दिएको कसले छोड्ने हो?
अब हामी उता गान्तोकको
गर्लफ्रेन्ड भयो भने गर्लफ्रेन्डले दिएन।
एउटा गेट थियो नि याद गर्नु हो। यो पटाया जाने बाटो भनेको थियो नि, होइन?
मेरो के पर्छ है? माछा हेर्नु, माछा।
पटाया डल्फिनियम पहिला प्लेन घर भनेको
पटाया डल्फिन। डल्फिन त त्यहाँको
के हो नि घर।
समुद्रमा सामान
फेरि
थाइल्यान्डको
यहाँ चाहिँ मान्छे बेगारी भएर बाहिर निस्किने, हल्लिने, यसो त्यही सबै म त अगाडि पहिला
थाइल्यान्डको विकासको
उता पछाडि ढोका देखाउनु
एक नम्बरमा सडकै होला है सर, त्यहाँको विकास।
अगाडि कसरी
घर त हाम्रो टेन्ट जस्तो पो रहेछ, टेन्ट है।
घर त तराईको घर जस्तै है,
आनन्द नि आयो, चित्त पस्यो, खाना खायो खायो।
त्यहाँबाट गोल्डन
रोडमा हिँड्दाखेरि पनि आनन्द हुने होइन।
पुरानो हेडलाइटमा
हाम्रो भएर त्यो पुल सुल त कहाँ, त्यो माथि हेर्नु घर हाम्रो भित्रै त्यो दुर्गा सुन्दरले बनाए जस्तो कटेजहरू रहेछ यहाँनिर।
हो, त्यो
भरे हेर्नु।
हजुर।
त्यसो त्यहाँ भन क्या, अनि देखियो तिम्रो ठाउँमा जर्जी के अरे, जेम्स के भन्ने नाम, जेम्स के भन्ने जर्जी यार।
यहाँ यही वस्तु पारेको कहीँ देखिनँ है मैले।
गर्मीमा
तर हामीले अहिलेसम्म देखेको छैन। हेर्नु रहेछ है ट्याक्स त्यहाँको बसहरू यस्तो हुन्छ
यसरी
थाइल्यान्डको बस पुरा रङ्गी सङ्गी मिस मेरो त कता आकाशको
धेरै लिएर नचलाउनु, नचलाउँछ।
अब
5 मिनट, 5 मिनट, 5 मिनटमै चलाउन भने के।
कसरी होला यहाँ? यहाँ फेरि अर्को पुल आइसक्यो। कति धेरै रहेछ पुल है।
यहाँ त यस्तो आकाशको पुल त कति हो, हाम्रो भयो त्यो क्यामेरा सानो छ त्यही हो। राजाले चलाए पनि देशको विकास यस्तो छ है सर। हाम्रो यहाँ 100वटा प्रधानमन्त्री फेरे पनि हामीलाई है अहिले त खुसी हुन्छ।
गाडी नरिवल हो, नरिवल
यस्तो ठाउँमा घुम्न आउँछ होला है सरकारको मान्छेहरू है, आउँदैन होला त, हेर्छ जान्छ होइन।
बाँदर र पटाया बिचको इन्डस्ट्रियल एरिया।
सोप त्यस्तै मिठो, मास पनि त्यस्तै राम्रो।